हेलो, 안녕하세요, नमस्ते 여러분들이 हेर्नुहोस् है त। आज चाहिँ एकदम इम्पोर्टेन्ट ग्रामर छ। भिएसटीमा रेको हादा उरेको हादा अथवा हाम्रो भिएसटीमा गिउई यसको बारेमा चाहिँ फरक छ। यसमा चाहिँ मैले आज तपाईँलाई चाहिँ मजाले केही कुरा मैले केही कुरा त यहाँ टिपोट गरेर मैले लिएको छु र तपाईँले चाहिँ मजाले बुझ्न सक्नुहुन्छ। र म के भन्न चाहन्छु भने तपाईँले चाहिँ मेरो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है त। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र साथीहरू सुरु गरौँ। हामीले के के छ भन्दाखेरि यसमा दिएको कुराहरू मजाले हेर्न सक्छौँ। र यसलाई चाहिँ मैले तपाईँलाई चाहिँ यसको कुराहरू चाहिँ मजाले मैले मेरो नम्बरमा सम्पर्क गर्नुहोला, मलाई चाहिँ यसको पिडिएफ चाहिँ दिने नै छु। ल ठिक छ। जसमा हाम्रो बुझ्नुपर्ने कुरा हुन्छ, यसमा हामीले के बुझ्नु पर्यो भन्दाखेरि फर्स्ट अफ अल त तपाईँले चाहिँ यसको रेको हादा उरेको हादा भनेको के हो भन्नुपर्ने बुझ्नुपर्ने हुन्छ। भिएसटीमा रेको हादा अथवा उरेको हादा ने विचार भन्ने हुन्छ है त। ने विचारले भन्ने कुरा भयो, ने विचार हुनु भन्ने कुरा भयो। यो भनेको हामीले चाहिँ ने विचार हुनु, विचार, इच्छा, चाहना भन्ने कुरा भयो। अनि हाम्रो भिएसटीमा गिउई हेस भन्छ, को लागि को निम्ति है त, को लागि को निम्ति। यसमा चाहिँ फिग्यो हेरौँ है त। केसमा यसको के छ भन्दाखेरि यसको केसमा चाहिँ हाम्रो यो ग्रामरको पछाडि है त, हाम्रो यो रेको हादा उरेको हादाको पछाडि हाम्रो इम्प्रोजिटिभ अथवा प्रोपोजिटिभ वाक्यहरू अथवा भिएसटीमा है त, हाम्रो भिएसटीमा सेयो उसेयो है त, अनि के त लकायो उल्कायो, अनि हाम्रो के त बस्ता उस्ता भन्ने कुरा भयो है त, अनि आया अया हादा थैदा भन्ने कुरा भयो। यस्ता वाक्यहरू त अन्त्य हुँदैनन् भन्ने कुरा भयो। यसमा भन्नु खोजेको कुरा के छ भने तपाईँले चाहिँ यसमा यो रेको हादा उरेको हादामा चाहिँ पछाडिको वाक्यमा चाहिँ के त हाम्रो इम्प्रोजिटिभ प्रोपोजिटिभ वाक्यहरू अथवा हाम्रो आदेश निर्देशन दिने खालका वाक्यहरू एन्डिङ हुँदैनन् भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा। अनि अर्को कुरा, अनि हाम्रो यसमा हेरौँ, यसको केसमा चाहिँ यो ग्रामरको पछाडिमा त हाम्रो इम्प्रोजेटिभ अथवा हाम्रो के त प्रोपोजिटिभ भनेको आदेश निर्देशन दिने खालका जस्ता यस्ता वाक्यहरू जस्ता भिएसटीमा सेउ सेयो, लकायो उल्कायो, बस्ता उस्ता भयो है त, आया अया हादा थुदा जस्ता ग्रामरहरू अन्त्य हुन्छन् भन्ने कुरा बुझ्नु पर्यो। यसमा यो गिउई यसो केसमा चाहिँ अन्त्य हुन्छन् हाम्रो आदेश निर्देशन दिने वाक्यहरू र हाम्रो के त यो रेको हादा उरेको हादामा चाहिँ पछाडिको वाक्यमा इम्प्रोजिटिभ प्रोपोजिटिभ ग्रामरहरू इन्डिङ हुँदैनन् भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा है त। त्यसै गरी अनि यो रेको हादा उरेको हादामा चाहिँ फ्युचर टेन्स प्रयोग हुँदैन भन्ने कुरा बुझ्नु पर्यो है त। फ्युचर टेन्स लाग्दैन, अनि यसमा चाहिँ जुन पनि टेन्स लाग्छ यसमा फ्युचर टेन्स लाग्दैन भन्ने कुरा बुझ्नु होला। अनि त्यसै गरी तल उदाहरणमा के छ भन्दाखेरि हेरौँ है त, जसमा यसमा के छ दुईमा हेरौँ, हानगुकी इरहा के त इरहारेगो भन्छ। कोरियामा चाहिँ के त काम गर्ने विचारले अथवा काम गर्ने विचारले चाहिँ के त यलसिमी खोङबु यसयो भन्छ। यसले चाहिँ के त कोरियामा चाहिँ काम गर्ने विचारले चाहिँ मेहनतसँग चाहिँ अध्ययन गर्छु अथवा गरेँ भन्ने कुरा भयो है त। कोरियामा जाने विचारले मेहनतसँग अध्ययन गरेँ भनेको त हाम्रो कुरा भयो। त्यसरी यस्ता अवस्थामा प्रयोग गर्नुपर्ने भयो है त। गरेँ भन्ने कुरा भयो, चाहिँ पास्ट टेन्समा आयो, फ्युचर टेन्समा आयो भने चाहिँ बाँकी मिल्दैन। यसरी त गर्ने विचारले चाहिँ पास मेहनतसँग अध्ययन गर्नेछु भन्ने कुरामा चाहिँ मिल्दैन, हामीले चाहिँ त गरेँ भन्न चाहिँ मिल्यो। के त कोरियामा चाहिँ त मेहनतसँग काम त हाम्रो के त कोरियामा के भन्छ, कोरियामा चाहिँ काम गर्ने विचारले चाहिँ मेहनतसँग चाहिँ त अध्ययन गरेँ भन्ने कुरा चाहिँ मिल्यो। अनि त्यसै गरी तिनमा छ खोयाङ्गे खारेको फ्योरुल एमए है त, एमए हेसयो भन्छ। अथवा गाउँमा के त जाने विचारले अथवा गाउँमा जाने विचारले टिकटलाई बुकिङ गरे भन्ने कुरा भयो है त। टिकट बुकिङ गर्नु भनेको एमए आधा टिकट बुकिङ गरे भन्ने कुरा चाहिँ यसरी बुझ्नु पर्यो। त्यसै गरी अर्को छ हाम्रो यसमा हेरौँ त, यसको केसमा के छ भन्दाखेरि हानगुके इरहागी उइहे कोरियामा के त हाम्रो यलसिमी कोरियामा चाहिँ के त काम गर्नको लागि अथवा काम गर्नको निमित्त यलसिमी खुङबु हेसयो भन्छ। के त मेहनतसँग कोरियामा चाहिँ काम गर्नको निमित्त अथवा काम गर्नको लागि मेहनतसँग चाहिँ के त मेहनतसँग चाहिँ अध्ययन गरेँ भन्ने कुरा पनि यसमा पनि मिल्ने कुरा भयो। त्यसै गरी के छ भन्दाखेरि तिनमा हेरौँ, हानकुके इरहागी उइहे है त, कोरियामा काम गर्नको निमित्त अथवा गर्नको लागि यलसिमी खोङबु हासेयो है त, मेहनतसँग अध्ययन गर्नुहोस् भन्ने कुरा पनि मिल्ने कुरा।
के भयो? कोरियामा काम गर्नको लागि मेहनतसँग अध्ययन गर्नुहोस् भन्ने कुरा चाहिँ मिल्ने कुरा भयो है त। अगाडि पछाडिको वाक्यमा आदेश दियो, निर्देशन दियो है त। त्यस्तो कुरामा पनि हामीले चाहिँ त हाम्रो गिउएस प्रयोग गर्नुपर्ने भयो। यसरी नै हामीले कुराहरू बुझ्नु पर्यो है त मजाले। यसको फरक यति नै छ। यसमा चाहिँ हाम्रो फ्युचर टेन्स लाग्ने कुरा भयो, यसमा चाहिँ के त जुनसुकै टेन्स लाग्ने कुरा भयो र पछाडिको वाक्यमा आदेश दिन मिल्यो है त। यसरी कुरा बुझ्नु पर्यो। ल त साथीहरू, यति नै गरौँ आज। कस्तो लाग्यो भिडियोमा प्रतिक्रिया दिनु होला भन्न चाहन्छु।